के भइरहेको छ भनेर हाम्रो पत्रकार ज्यू र हामी हिँडिरहेका छौँ। आजको विशेष के भइरहेको छ हामी लिएर आउनेछौँ। न्युज ग्यालरी नेपालमा गएर हेर्नु होला, हिजोका भिडियोहरू पनि आइपुगेको छ र आजका थप भिडियोहरू पनि हामी हाल्नेछौँ। अब थप अपडेट यहाँ अहिले के भइरहेको छ, धेरै धेरै समाजसेवी साथीहरू, धेरै पत्रकार साथीहरू यहाँ आइपुग्नु भएको छ, सबैले आफ्नो सकेको गर्नुभएको छ। र हाम्रो नेपाल सरकार अहिले विभिन्न राजनीतिक दलका नेताहरूले पनि गर्नुभएको छ, सबैले नेताहरूको लागि पर्नुभएको छ। हाम्रो देशलाई बचाउनका लागि धेरै नेताहरूले यति ठुलो क्षति भएको छ, बाढी पीडितका सरकारले गर्दा आज धेरै नोक्सान भइरहेको बेलामा चाहिँ सहयोग गर्नुपर्छ। हामीले भारतको जुन क्षेत्रलाई जसरी सकिन्छ व्यवस्था गर्नुपर्छ, बचाउनुपर्छ भन्ने भएको छ। सबै नेताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आफ्नो देशको नागरिक हो, तपाईँ हामी सबैले मिलेर बचाउनुपर्छ। यही तलतिरको खोला हो जुन एकदमै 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 खतरा भएको चाहिँ यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर यो बाटो पनि, यहाँनिरको बाटो पनि एकदमै खराब छ, जुन लगभग लगभग यहाँ बाटो एकदमै जानै लागेको जस्तो देखिरहेको छ। यो बाटो हेर्नुहोस्, यहाँनिर यहीँ तलतिर खोला आइरहेको छ र यहाँनिरको यो बाटो चाहिँ एउटा गाडी क्रस नहुन सक्ने अवस्था यहाँनिर छ। अहिले एकदमै सानो बाटो छ यहाँनिर। यो दृश्य जुन देखाइरहेको छु, यहाँनिर उतादेखि चाहिँ खोला एकदमै सर्लक्कै उतादेखि टच भएर यहाँ आएर बाटोमा भित्रदेखि तल मुनिदेखि टच भइरहेको छ। त्यसैले यहाँनिरको बाटोलाई चाहिँ एकदमै खतरा अहिलेको देखिरहेको छ। र अहिले हामी बाइकमा हिँडिरहेका छौँ। बाटो एकदमै स्पिड बाइक हाम्रो सरले चलाइराख्नु भएको छ, 60-70को स्पिडको बाइक छ। र हामी आज 11 बजे लगभग काठमाडौँबाट हिँडेका थियौँ र अब केही समयमा चाहिँ हामी ठ्याक्कै मेलम्चीमा पुग्नेछौँ र त्यहाँको थप अपडेटहरू हामी लिएर आउनेछौँ। तपाईँहरू सामु जस्ताको तस्तै प्रत्यक्ष हामी लिएर आउनेछौँ। तपाईँहरूलाई के अहिलेको अवस्था के छ, हाम्रो नेपाल सरकारले के गरिरहेको छ, हाम्रो नेपाली सेनाहरूले एकदमै लागि पर्नुभएको छ, रात दिन नभनिकन उद्धार गरिराख्नु भएको छ, गरिब दुखीको जिउ ज्यान बचाइराख्नु भएको छ। एकदमै ठुलो सलाम छ उहाँहरूलाई। र ठ्याक्क लगभग लगभग अब हामी पुग्नै लागेका छौँ। अब खोलाको छेउछेउमा हामी हिँडिरहेको अवस्था छ अहिले। यहाँ देखिराख्नु भएको छ एकदमै सुन्दर वातावरण छ, जताततै हरियाली छ, अनि चाहिँ बिचमा यति राम्रो बाटो छ। त्यसै गरी चाहिँ तलतिर त्यही नदी हो जुन अहिले र यो केही वर्षपछि अचानक अहिले आएको भन्ने कुरा भएको छ। फेरि जुन पोहोर साल सिन्धुपाल्चोकमा बाढी पहिरो भएको थियो, त्यो भएको चाहिँ अलग्गै अर्को ठाउँमा हो र अहिले मेलम्चीमा जुन बाढी पहिरो आयो यो चाहिँ अहिले धेरै सालपछि या त धेरै वर्षपछि अचानक आएको भन्ने कुरा आएको छ स्थानीयहरूबाट। अब आउँदैन कि भनेर यहाँ बस्दै आउनुभएको स्थानीयहरूले चाहिँ एकदमै ठुलो ठुलो पक्की घरहरू एकदमै करोडौँ खर्च गरेर चाहिँ राम्रो राम्रो महलहरू बनाएर सजाउनु भएको थियो। त्यहाँ धेरै राम्रो राम्रो खर्चहरू धेरै लगानी गरेर बनाउनु भएको रहेछ। तर त्यो चाहिँ अहिले एकदमै डुबाइदिएको छ, केही पनि बचेको छैन। हिजो मात्रै पनि हामीले नदीमा देखिराखेका थियौँ पाइपका बन्डलहरू अनि त्यो के के कार्टुनहरू धेरै सामानहरू चाहिँ त्यसरी बगाइरहेको थियो, मान्छेहरू जस्तो पनि देखिरहेको थियो। तर के हो कसरी हो भन्ने कुरा त्यहाँ माथि तल माथि माथि उतारेको थियो, फेरि तल डुबाएको थियो, त्यस्तो अवस्था थियो। त्यसैले त्यहाँ के हो भनेर चिन्न सकिने अवस्था नै थिएन। त्यसैले चाहिँ केही सामानहरू चाहिँ पाइपका बन्डलहरू, कार्टनहरू, चाउचाउको पेटीहरू थियो या कुनै सामानहरू, कपडाको त्यो कपडाहरू, त्यो बन्डलहरू सबै चाहिँ अलिअलि देखिरहेको थियो। तर एकदमै ठुलो क्षति भइरहेको छ, एकदमै ठुलो नोक्सान भएको छ। सिन्धुपाल्चोकको मेलम्चीमा आएको बाढी पहिरोले गर्दा एकदमै ठुलो क्षति भइरहेको छ। यसमा तपाईँ हामी सबैलाई एकदमै दुःख पनि लागिरहेको छ। र कति यहाँ चाहिँ बाढीमा डुबेर कतिजना बित्नुभयो भन्ने कुरा पनि अहिलेसम्म खुल्न नसकेको लगभग लगभग अवस्था छ। केही न्युजहरू आइ पनि सकेको छ, यति घरहरू डुब्यो, यति चाहिँ घटनाहरू भएको छ, यतिजनाको ज्यान गयो भन्ने कुराहरू तपाईँ हामीले न्युजमा समाचारमा सुन्न पाइरहेका छौँ। तर धेरै घरहरू एकदमै चाहिँ डुबिरहेको अवस्था छ, एकदमै ठुलो नोक्सान भएको छ, एकदमै ठुलो घाटा भइरहेको छ। तपाईँ हामीलाई एकदमै दुःखको विषय हो यो भनेको। आज नेपालीहरू यस्तो कोभिड-19 कोरोना भाइरसले गर्दा एकदमै आफ्नो जिउ ज्यान बचाउन गाह्रो भइरहेको अवस्था छ। त्यही माथि यो बाढी पहिरोले गर्दा चाहिँ यहाँ अचानक राति सुतिरहेको बेलामा चाहिँ लगभग लगभग 6 बजेपछि आएको भन्ने कुरा आएको छ। र हिजो दिउँसो हामी पनि यहाँ आइसकेका थियौँ। सबैभन्दा पहिला धेरै पत्रकार साथीहरू आउनुभयो, पछि धेरै समाजसेवी साथीहरू आउनुभयो, धेरै राजनीतिक दलका नेताहरू आउनुभयो। तर सबैभन्दा सेनाहरू एकपछि अर्को उद्धार गर्नमा लागिराख्नु भएको थियो। हेलिकप्टरको डोरीमा झुन्डिएर चाहिँ घरको छतबाट त्यसरी मान्छेहरूलाई चाहिँ टिपेर आफ्नो ब्यारेकमा लगेर राखेर चाहिँ अर्को हेलिकप्टरले चाहिँ उनीहरूलाई व्यवस्थित ठाउँमा लगेर राख्ने व्यवस्था मिलाइँदै थियो। त्यसमा चाहिँ हामीले कसैले राहत दिन सक्ने अवस्था पनि थिएन र विभिन्न ठाउँबाट मान्छेहरू यहाँको अवस्था बुझ्नलाई, यहाँको के छ कस्तो छ भनेर यहाँको बारे बुझ्नलाई साथ धेरै ठाउँबाट आउनुभएको थियो। एकदमै ठुलो भिड थियो। पुलिसहरूलाई पनि त्यो भिड थाम्ने एकदमै हम्बे हम्बे भइरहेको अवस्था थियो र गाडीहरू त हिँड्नै नसक्ने अवस्था थियो। पुरै बाटो जाम भइरहेको थियो। मानिसहरूले गर्दा नै एकदमै ठुलो भिड थियो। तर हेलिकप्टर चाहिँ लागिरहेका थिए। दुईटा हेलिकप्टरहरू मान्छेहरूलाई उद्धार गर्नमा लागिरहेका थिए। हामी लगभग लगभग पुग्ने बेला भइसकेको छ। यहाँको केही सानो सानो बजारहरूमा पनि यो तपाईँलाई दृश्य जुन हामीले देखाइरहेका छौँ, यहाँ चाहिँ यहाँको केही अहिले पनि यहाँ देखिराख्नु भएको छ तपाईँहरूले, मान्छेहरूले अझै पनि यहाँ खतरा हुनसक्छ भनेर डर छ एकदमै ठुलो। र यहाँनिर यो पुल छ, जुन पुल तपाईँले देख्नुभएको छ, यो पुललाई पनि एकदमै चाहिँ क्षति पुर्याइदिएको छ। पुल पनि बन्दै गरेको पुललाई पनि छेउछेउबाट हानिदिएको छ र यो पुल पनि अहिले खासै हिँड्न सक्ने जस्तो अवस्था छैन। र खोलाको यो नदीको पारी जानलाई चाहिँ सायद यही पुलबाट जानुपर्छ होला, तर यो पुलमा पनि अहिले त्यस्तो जान सक्ने अवस्था छैन। एउटा बाइक लिएर पनि हिँड्न नसक्ने जस्तो अवस्था देखिएको छ। मान्छेहरू अहिले पनि मानिसहरू यहाँ हेरिराख्नु भएको छ, ठाउँ ठाउँबाट आइराख्नु भएको छ। आज पनि बाटोमा धेरै ठुलो भिड छ यहाँ हेर्न आउनेहरूको र धेरैजना यहाँ आइराख्नु भएको छ। अहिले पनि यहाँ छेउछेउमा खोलाको किनारा किनारामा धेरैजनाले चाहिँ हेरिराख्नु भएको छ, यो दृश्यलाई निहालिराख्नु भएको छ। यहाँको यो घटनास्थलमा आइराख्नु भएको छ, सबैजना आएर लागि पर्नु भएको छ। यहाँको नयाँ नयाँ अपडेटहरू सबै पत्रकार साथीहरूले देखाइराख्नु भएको छ। तपाईँ हामीलाई विश्व सामु छरिएर रहेका नेपालीहरूलाई चाहिँ अहिलेको तत्कालको परिस्थिति, अवस्था, गतिविधि, कन्डिसन के छ भन्ने कुराहरू पनि हामीले देख्न सुन्न पाइरहेका छौँ। र हिजोका धेरै समाचारहरू आइसके, आज के भइरहेको छ र अब यहाँभन्दा पछि के समस्या र के समस्याको उपायहरू खोजिएको छ, के गरिँदैछ, अब नेपाल सरकारले के कदम चालेको छ, नेपाली सेनाहरूले अब यहाँपछि के गर्छ भन्ने कुराहरू आजको हामी थप अपडेटमा लिएर आउनेछौँ। न्युज ग्यालरी नेपालमा गएर एकचोटि मजाले हेर्नुहोला र च्यानल सब्सक्राइब गरिदिनु होला। हाम्रै डिबी बुढाथोकी सरको हो, तपाईँ हाम्रो आफ्नै च्यानल हो, मजाले सब्सक्राइब गरेर जोडिनु होला भन्न पनि चाहन्छु म, किनकि तपाईँहरूको लागि तपाईँहरूलाई त्यहाँको थप अपडेटहरू ल्याउन तपाईँहरू सामु पुर्याउनको लागि हामी आज पनि एकदमै हतार हतार गरेर यहाँसम्म आइपुगेका छौँ। र भन्न चाहन्छु म तपाईँहरूलाई गएर च्यानल सब्सक्राइब पनि गरिदिनु होला, जोडिनु होला। यस्तै घटनाहरू देशमा भइरहेका हामी तपाईँहरू माझ ल्याउने सकेसम्म कोसिस गर्नेछौँ। र अहिले चाहिँ हामी हिँडिरहेको अवस्था छ, हिँडिराखेका छौँ। यहाँको दृश्यहरू जताततै हरियो मकै छ, मकै अब पोलेर खाने बेला भइसकेको छ। एकदमै रमाइलो वातावरण छ। तर त्यहाँ घटेको घटनाले एकदमै दुखी पनि हामीलाई बनाएको छ, आँखाबाट आँसु रचाइरहेको छ। हामीलाई हिजो पनि त्यहाँ गएर बोल्न पनि एकदमै हामीलाई कस्तो कस्तो लागिरहेको थियो। सबैको मुखमा अँध्यारो र एकदमै भइरहेको थियो। अवस्था एकदमै नाजुक छ, स्थानीयहरूलाई एकदमै डर भइरहेको छ। ठुलो ठुलो घरहरू बनाएर करोडौँ खर्च गरेर ठुला ठुला त्यति ठुलो घरहरू बनाएर आज छोडेर आफू एउटा सानो पाताले छोएको खरले छाएको त्यस्तो घरमा गएर बस्नुपर्ने अवस्था आएको छ। यो एकदमै दर्दनाक र दुःखदायी घटना यति बेला घटिरहेको छ। अचानक यहाँ यो हुन्छ भन्ने कुरा पनि तपाईँ हामीले कसैलाई थाहा नभएको कुरा हो र यस्तो घटनाहरू कति बेला कुनै पनि ठाउँमा घट्न सक्छ। जस्तै यस्तै अहिले नेपालको धेरै ठाउँमा यस्ता घटनाहरू घटिरहेको पनि हामीले देखिरहेका छौँ। र अहिले यहाँ सिन्धुपाल्चोकको मेलम्चीमा पनि त्यहाँ घटनाहरू कति लासहरू अहिले पनि दबेर रहेका छन्। अबको के कदमहरू के चालिरहेको छ नेपाल सरकारले, त्यो पनि हामी तपाईँहरूमा जस्ताको तस्तै लिएर आउनेछौँ। अब हामी केही समयमा पुग्ने बेला भइसकेको छ। हामी चाहिँ अहिले लगभग लगभग बाटोमा छौँ। धेरै साथीहरू र धेरै मानिसहरूको आवत जावत एकदमै धेरै बढिरहेको छ। गाडीहरूमा, बाइकहरूमा धेरैभन्दा धेरै सवारी साधनहरू चलिरहेको अवस्था पनि छ र हिँडिराख्नु भएको छ। यो खोला तपाईँहरूलाई देखाइरहेको र अब लगभग लगभग हामी लगभग त्यो डुबाएको घरहरू जुन एकदमै खोलाको बिचैमा जुन घरहरू थियो त्यो घरको छेउमा हामी आइपुगेका छौँ। त्यो छेउको माथितिरको बाटोमा अहिले हामी आइरहेका छौँ। यहाँ पनि तपाईँहरूलाई दृश्यमा देखाउँछु, एकदमै ठुलो भिड छ मानिसहरूको। फेरि पनि आइराखेको रहेछ नि। र अहिले पनि यहाँ खोला बढिरहेको छ। मैले तपाईँलाई प्रत्यक्ष यो भिडियोमा मार्फत देखाइरहेको छु। यहाँ धेरै पत्रकार साथीहरू पनि यहाँ आइसक्नु भएको छ। धेरैभन्दा धेरै यहाँ भिडियोहरू बनाइरहेको अवस्था छ। तर खोला अहिले एकदम बढेर आइरहेको छ भन्ने कुरा भइरहेको छ स्थानीयहरूले र हामीले पनि देख्न पाइरहेका छौँ। एकदमै खोला बढिरहेको छ अहिले।
जम्मै लिँदै लिँदो पानी धेर छैन, धेरै उचालिएछ रहेछ पानी। हो, हिजो बिहान यस्तो थिएन नि। हिजो बिहानको यो फोहोर मैलाको उ बगाएको थिएन।